हेलो गाइस, गुड मर्निङ है। अहिले भनेको चाहिँ बिहानको 6 बजिसकेको छ। अन्त यो चाहिँ है भ्यू सिनेरी है, मेरो घरबाट, मेरो गाउँबाट चाहिँ यस्तो खाले सिनेरी देख्छ। अनि आज चाहिँ है म बिहानै उठेको छु, किनभने आज चाहिँ सन्डे, अन्त हाम्रो चाहिँ वेस्ट टुर प्लान छ। अनि है यो वेस्ट टुरको चाहिँ भ्लग है पार्ट 1 र पार्ट 2 मा हाल्नेछु, किनभने धेरै लामो हुनेछ। अन्त है आजको चाहिँ यो पार्ट 1 हो, तपाईँहरू हेरिदिनु होला है।
सो यहाँ चाहिँ केटाहरूले पर्खिरहेको रहेछ, सर पनि छ। ए सो गाइस, हामी चाहिँ अहिले यहाँ ब्रिजमा आइपुगेको छ। त्यही त फादरको आज।
र अहिले चाहिँ हामी यहाँ लेकसेप बाटो जानेछौँ होइन। अन्त यहाँ चाहिँ म चाहिँ हल्का अलिकति मोटो भ्लगको लागि अलिकति क्यामेरा मिलाउँदैछु।
चेन्ज छ त सर,
ओके, अब अलिकति मिलाएर ट्राई गर्नुपर्छ।
सो यहाँनिर सरहरू केटाहरू गइसकेको छ हो। गाइस, अब चाहिँ हामी वेस्टतर्फ लाग्दैछौँ। सो मेरो यो राइड चाहिँ फर्स्ट राइड हो, लङ टुर चाहिँ है बाइकमा। र यो मेरो फर्स्ट एक्सपिरियन्स हुँदैछ। के कस्तो हुन्छ होइन, हेर्दै गरौँ, हेर्दै गरौँ गाइस, हेर्दै गरौँ। यो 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 रडी रडी रडी। तिनवटा अगाडि एउटा चारवटा, मेरोसँग पाँचवटा छवटा बाइक छ। पछाडि एकजना अझै आउँदैछ। अलिकति चाहिँ अब मोटो भ्लगको पनि अलिकति भिडियो हालिदिउँ न है भनेर चाहिँ हल्का गरिदिएको। धेरै भएको थियो नि त मोटो भ्लग पनि नगरेको।
र गाइस बेसी चाहिँ गर्ने छुइनँ है मोटो भ्लग चाहिँ, किनभने ब्याट्रीले अलिक नथाम्ला जस्तो छ आजको सिचुएसन चाहिँ। त्यही भएर तपाईँहरू हेर्दै गर्नु होला। अनि यो भिडियो चाहिँ पार्ट 1 र पार्ट 2 मा आउनेछ है, दुइटै चाहिँ मजाले हेरिदिनु है।
सो गाइस, अहिले चाहिँ यहाँ हाम्रो एकजना साथीलाई पर्खेको थियो, अनुरागलाई। अनुराग पनि आइपुग्यो। यस्तो हामी यहाँ चाहिँ हालिहाल्छ। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर राप्दिन्ची बर्ड पार्कमा आइपुगेको छ। यहाँ हाम्रो चक्लेट बोय शर्माजी नमकिन प्रेसिडेन्ट छ, यहाँ केटाहरू छ, टोपो छ, साहिल छ, बादल, शिव सरले यहाँनिर टक्कै टिकट काट्दैछ। हाम्रो बर्ड सेन्चुरी हेरौँ है अब कस्तो रहेछ। This my first time. First time. यहाँ तल चाहिँ लेक रहेछ सानो, तर पानी निकै सुकिसकेको रहेछन्। रछन् फोटो चाहिँ लगेर आइफोनबाट राम्रो राम्रो निकालौँ है।
Nature walk.
फुटाजहरू पठाऊ है।
ओ अनुराग पढाएको या त होइन, मैले लेजर पढाएको। We are having a leisure time.
Leisure time हुँदैछ आज हाम्रो। लेजर टाइम है।
अन्त कस्तो दामी छ यो वुड्स। आमा। ओके, सो गाइस, अरू चाहिँ बाहिर बस्दैछ हो, हामी चाहिँ यहाँनिर बर्ड पार्कमा आएको छु।
ऐसे भी वो बांस का भी बनाने से हो जाता है ना फादर?
किनभने हाम्रो यहाँ
बांस का भी ऐसा पौधा बनाने से हो जाता है।
अचिन टोपो र यता हाम्रो फादर आनन्दको चाहिँ लास्ट हो नि त, फादर आनन्द अर्को पालि गइहाल्छ।
लास्ट टाइम इन सिक्किम आ रहे हैं, नो चान्स मेबी।
या या त्यही भएर चाहिँ दुईजनाले देखाउनु लिएको।
चिड़िया वगैरह क्या क्या है
हेर्नुहोस् होला कस्तो मजाको जग्गा रहेछ।
तो not enter.
म चाहिँ फर्स्ट टाइम आएको।
चिड़िया वगैरह होने से नहीं होगा।
See what are the birds.
वो ये इसके तो अभी हम लोग फ्लाईओवर में जा रहे हैं।
अगाडि भ्लगर बोय टोपो सर।
देखिए
कति अब कलेजको कामले फाल्टो कामले मात्रै बिजी हुनु भनेर चाहिँ अब सल्लाह मिलाइहाल्यो होइन।
वहाँ पर चिड़िया वगैरह दिख रहा है।
अनि अलिकति यसो रिल्याक्स चिल हुन आएको।
तो यहाँ पर टावर है।
आमा
तो यहाँ पे थोड़ा मजा आ गया।
अझै थुप्रो जग्गा जान्छ हामी, खिचिपिरी लेक जान्छ, माथि स्काई वक, अनि टाइम पायो भने अझै थुप्रो जग्गा जान्छ हो। तर मेरो चाहिँ ब्याट्रीले अलिक थाम्दैन, त्यही भएर कम्ती कम्ती मात्रै क्लिपहरू गर्दैछु। हेरौँ कतिसम्म थाम्छ।
देखिए यहाँ पर चिड़िया वगैरह
एन्ड
देखा गाइस, चिड़िया
इको फ्रेन्डली गमला, water pot, sorry flower pot,
तो water pot.
flower pot हो। धेरै दिन बाद भ्लग गरेर अलिक मुखै राम्रो लाग्दैन रहेछ है टोपो सर, गर्दै गर्नुपर्ने रहेछ भ्लग चाहिँ।
तो यहाँ पर देखिए, यहाँ पर ब्रिज है, झूलने वाला ब्रिज। तो अभी हम लोग अंदर जाएंगे, अंदर में क्या क्या है।
सो यो चाहिँ मैले अस्ति मेरो एकजना साथीले लगाएको थियो कि भिडियो देखिसकेको थिएँ, त्यही त, तर पनि आइदिएको।
तो यहाँ पर जाली लगा सी जाली चाहिँ मजा गरेको है।
आम्मा, होम फर बर्ड्स।
कहाँ चिड़िया नहीं दिख रहा है, तो वहाँ पर एक
ओ माथि रहेछ, मजा मजाकोहरू रहेछ है। So father, how are you feeling?
Very good, nice place.
Very good. It's
But the thing is that I don't see much birds here, only sound, few bird sounds I hear.
yeah कस्तो दामी छ। वाउ, कस्तो दामी दामी रहेछ चराहरू।
If you found the one, you should never give her up. I think it's the way life changes when in love, yeah. I surround my soul with the positivity. That's why I don't worry about the things that I don't see, yeah. These days I don't worry about much. I think we should have some more fun. I still dream about the days when we were young. I'll take a hit and still finish in one, yeah, yeah. Oh, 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 oh. Memory lane isn't that too far away from our hearts, yeah, yeah. The ones we keep close, we should never let go. So tell me who you love, baby. Take a moment to unwind, fix yourself and realign yourself with the world, baby.
ये राजा का पैलेस हुआ करता था एक जमाने में जगह। अभी इसका रूइंस का
भयो भने त्यही बाटो आउनु।
ए बिहे।
यो त फुटेको त हो।
केटाहरू यहाँ हिँडिरहेको छ, अगाडि सर पनि छ। मजाको भइरहेको छ आजको मौसम चाहिँ। पछाडि टुरिस्टहरू पनि छ। सो हेर्दै गर्नु होला तपाईँहरू। सो गाइस, फाइनली हामी चाहिँ यहाँनिर पुगिसकेको छ राब्देन्चीमा। अन्त केटाहरू चाहिँ यहाँ फोटो खिचिरहेको छ। अब एकछिन यहाँ घुमेर थुप्रो जग्गा जानु छ आज। फोटो खिचिदिने छिन्। दामी भइरहेको छ आजको वेदर पनि।
हिमाल चाहिँ देखेन रहेछ नि।
त्यही त। सो गाइस, अहिले भने चाहिँ हामी राब्देन्ची रुइन्सको हल्का टुर गर्दैछौँ। अनि अब धेरै कुरा त के भन्नु र, हिस्टोरिकल प्लेस हो राब्देन्ची है, हामी सबैलाई थाहा भएकै कुरा हो। अन्त मेरो भन्नुपर्दाखेरि मेरो चाहिँ एकदम फर्स्ट एक्सपिरियन्स थियो बाइक राइड गरेर साथीहरूसँग सरहरूसँग यसरी टुरमा आएको है। मजा आयो, वान डे टुर हो होइन, मजा आउँदैछ। र अब यसको बाद चाहिँ हामी नेक्स्ट डेस्टिनेसनतिर जानेछौँ, किचेपिटो लेक एन्ड धेरै अरू धेरै कहाँ कहाँ हुन्छ है। अन्त या त्यो भिडियो चाहिँ पार्ट टूमा आउनेछ। And thank you for watching guys and keep supporting me है। के भन्नु र, या हेर्दै गर्नु होला।